दर्शन भनेको मानिसको विश्व दृष्टिकोण हो। विश्व दृष्टिकोण भनेको विश्वप्रतिको दृष्टिकोण हो। विश्वलाई हेर्ने, बुझ्ने र व्याख्या गर्ने दृष्टिकोण हो। दर्शनलाई विभिन्न दार्शनिकहरूले विभिन्न ढङ्गले परिभाषा गरेको पाइन्छ। प्राचीन युनानी दार्शनिक प्लेटोले दर्शन सत्य सम्बन्धी दृष्टिकोण हो, भिजन अफ ट्रुथ भनेर भनेका थिए। त्यसै गरिकन प्राचीन कालको पूर्वीय विद्वानहरूले दर्शनलाई अन्वीक्षकी भनेर भन्दथे र त्यो भनेको ज्ञानका विभिन्न हाँगाहरूमध्येको एउटा हो। इस्वी सम्वतको 14औं शताब्दीतिरका माधवाचार्य नाम गरेका एकजना दार्शनिकले चाहिँ दर्शन त्यस्तो ज्ञान हो जसबाट अति सूक्ष्म रूपमा रहेका वा धेरै टाढा रहेका र अन्य वस्तुमा घुसेर रहेका भए पनि आँखाले देख्न सकिने, छुन सकिने, छोएर थाहा पाउन सकिने, चाखेर थाहा पाउन सकिने, सुँघेर पनि थाहा पाउन सकिने खालका वस्तुहरूको बोध हुन्छ भनेर भनेका थिए। त्यस्तो बोध गराउने शास्त्र नै दर्शनशास्त्र हो भनेर उनले भनेका थिए। त्यसै गरिकन पछिल्लो कालका भारतका एकजना प्रसिद्ध दार्शनिक जो राजनीतिज्ञ पनि थिए, सर्वपल्ली राधाकृष्णन भन्ने, उनले दर्शन जगतको विषय बोध गर्ने मानव प्रयास हो भनेर भनेका थिए। उनले धेरै राम्रो किताब लेखेका छन्, इन्डियन फिलोसफी भन्ने, त्यसमा उनले यो परिभाषा गरेका छन्। त्यस्तै गरिकन एकजना हिरियन्ना भन्ने विद्वान छन् जसले पूर्वीय दर्शन र पाश्चात्य दर्शन दुवैको राम्रो अध्ययन गरेका छन् र उनले चाहिँ दर्शनशास्त्र यो चिन्तन पद्धति मात्र नभएर जीवन पद्धति समेत हो भनेर भनेका छन्। जीवनसँग गाँसिएको विषय हो भन्ने उनको भनाइ छ। त्यसै गरिकन अर्को एकजना बेलायती दर्शनशास्त्री छन्, मरिस कम्फर्थ भन्ने। उनले दर्शन हाम्रो विश्व दृष्टिकोण हो, विश्व र मानव तथा विश्वमा मानवको स्थानबारे बुझ्ने प्रयास हो भनेर उनले भनेका छन्। विश्व दृष्टिकोण हो र विश्व त्यस्तो दृष्टिकोण हो, विश्व दृष्टिकोण भनेको त्यस्तो दृष्टिकोण हो जसले विश्वमा मानवको स्थान के छ, मानव र विश्वमा मानवको स्थानको अवस्थाको बारेमा बुझाउँछ दर्शनले। त्यस्तो शास्त्र हो दर्शन भनेर उनले भनेका थिए। त्यसै गरिकन 17औं 18औं शताब्दीका, मूलत 18औं शताब्दीका एकजना पाश्चात्य विद्वान हेगेल भनेर प्रसिद्ध छन्। उनले पनि दर्शनको परिभाषा गरेका थिए र उनले दर्शन सत्य सम्बन्धी वस्तुवादी विज्ञान हो भनेर भनेका थिए। यसबाट दर्शन विज्ञान पनि हो भन्ने बुझिन्छ उनको परिभाषाबाट। कार्ल मार्क्स जसले द्वन्द्वात्मक भौतिकवादी दर्शनको प्रतिपादन गरे, आफ्नो एकजना साथी फ्रेडरिक एङ्गेलसँग मिलेर उनले त्यो दर्शनको प्रतिपादन गरेका थिए। उनले दर्शनलाई संस्कृतिको सजीव आत्मा हो भनेर भनेका छन् र साथसाथै हरेक सच्चा दर्शन आफ्नो युगको उच्चतम बौद्धिक सारतत्व हो भनेर पनि उनले भनेका छन्। उनको यो भनाइबाट दर्शन समकालीन समाजको बौद्धिक सारतत्व हो र त्यो उच्चतम सारतत्व हो भनेर बुझिन्छ। यसरी विभिन्न दार्शनिकहरूले दर्शनलाई विभिन्न ढङ्गले परिभाषा गरेको पाइन्छ। तर सबैको परिभाषालाई एक ठाउँमा ल्याएर हेर्ने हो भने मैले सुरुमा जे भनेको थिएँ कि दर्शन भनेको मानिसको विश्व दृष्टिकोण हो भनेर, त्यो नै निष्कर्ष निस्किन्छ।
र विश्व दृष्टिकोण भनेको विश्वलाई हेर्ने, बुझ्ने र व्याख्या गर्ने दृष्टिकोण हो, विश्वप्रतिको दृष्टिकोण हो। हाम्रा वरिपरिको जगतलाई हामीले कसरी हेर्छौँ, कसरी बुझ्छौँ, कसरी त्यसको व्याख्या गर्छौँ भन्ने कुरा जुन दर्शन, जुन शास्त्रले हामीलाई सिकाउँछ त्यो नै दर्शन हो। यसलाई अर्को हिसाबले भन्ने हो भने हामी जुन जगतमा बस्छौँ, यहाँ प्रकृति छ, प्रकृतिमा जीवनको विकास भएको छ र जीवनले समाजको निर्माण गरेको छ। जीवनमध्येको एउटा मानव जीवनले अर्थात् मानव जातिले समाजको निर्माण गरेको छ र त्यो समाजमा रहेर मान्छेले चिन्तन, चेतना, विभिन्न खालका विचार, सिद्धान्त, दर्शनहरूको प्रतिपादन गरेको छ। यी सबैको प्रकृति, जीवन, समाज र चिन्तनको उत्पत्ति, विकास र परिवर्तनको प्रक्रियाको बारेमा अध्ययन गराउने शास्त्र दर्शनशास्त्र हो। यस्तो शास्त्रलाई नै विश्व दृष्टिकोण या विश्वप्रतिको दृष्टिकोण भन्ने गरिन्छ।